देख्नुभयो? सबैले देख्नु भएको छ है। दुईवटा स्तन भयो। यहाँ हाम्रो माथिसम्म काखीसम्म हामीले इक्जामिन गर्नुपर्छ। त्यही भएर कम्प्लिट तपाईँले परीक्षण गर्दाखेरि यतिसम्म त खोल्न पर्यो नि त होइन, लुगा खोलेको हुनु पर्यो परीक्षण गर्दाखेरि। नुहाउँदाखेरि गर्न सकिन्छ, अर्को चाहिँ सुतेर पनि गर्न सकिन्छ, ऐना अगाडि उभिएर गर्न सकिन्छ। अहिले म सिकाउँछु। अब के के हुन्छ त, लक्षणहरू के के हुन्छ, के भएमा चाहिँ ओहो मैले त परीक्षण गर्नुपर्ने रहेछ, स्तन क्यान्सरको शङ्का पो गर्नुपर्ने हो कि भनेर आफूले कहिले थाहा पाउने भन्दाखेरि अघि भन्नुभयो एक दुईजनाको लम्प होइन, गाँठोहरू आएको, गिर्खाहरू आएको जस्तो छ कि भनेर आफूले थाहा पाउनुपर्छ। कसरी थाहा हुन्छ त? छामेर नै थाहा हुन्छ होइन, त्यही भएर इक्जामिन गर्नुपर्छ। अर्को चाहिँ स्तनको छालाको छालामा चाहिँ केही फरक किसिमको दागहरू जस्तो देखिने, गिर्खाहरू जस्तो देखिने, टिक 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 जस्तो देखिने, सुन्तलाको बोक्रा हुन्छ नि, सुन्तलाको बोक्रा कस्तो हुन्छ त, टिक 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 देखिन्छ नि, हो त्यस्तो टिक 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 परेको जस्तो देखियो भने पनि आफूले शङ्का गर्नु पर्यो। अर्को तपाईँको निप्पलबाट फोहोरहरू आइरहेछ, रगत आइरहेछ, रगतै आइरहेछ भने त देखाउनै पर्यो। अर्को हरियो खालको पिपहरू जस्तो आउँछ, पिपै आउँछ होइन, दुधहरू पनि अनियमित तरिकाले आइराखेको छ, गर्भवती नहुँदा पनि बच्चालाई दुध खुवाइरहेको छैन तैपनि दुध आइराखेको छ भन्ने चाहिँ शङ्का गर्नु पर्यो। अर्को भनेको स्किन डिम्पलिङ भनेको छौँ नि, कुनै पनि भागमा, स्तनको कुनै पनि भागमा छाला चाहिँ यस्तो भित्र गए जस्तो, डिम्पल परे जस्तो, गालामा डिम्पल पर्छ नि, हो त्यसरी नै यो भित्र छिर्या जस्तो भएको छ, डिम्पल परे जस्तो भएको छ। तपाईँले हात यस्तो उचाल्दाखेरि कुनै एउटा भागमा चाहिँ छाला भित्र छिरिदियो, खुम्च्यो होइन, त्यस्तो हुनु भयो भने पनि शङ्का गर्नु पर्यो। अर्को चाहिँ मैले भनिसकेँ, नेक्स्ट नेक्स्ट। अब यो पनि भइसक्यो है, वार्निङहरू, लक्षणहरू। बाबु एकछिन बिस्तारै गर न है। अर्को कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि थाहा नै हुँदैन, लक्षण के पनि थाहा छैन आफूलाई, तर एक्कासी आफ्नो यो एउटा चाहिँ तपाईँको यो पाखुरा हात एकदमै नत्रक्क गल्ने, सुन्निने, उचाल्न नसक्ने हुन थाल्यो भने पनि के सोच्नु पर्छ भने ओहो यो चाहिँ यहाँ स्तनको रोग पो हो कि, स्तनमा कुनै गिर्खाहरू भएर, क्यान्सर भएर त्यसको ग्रन्थीहरू सुन्निएर अनि त्यसले गरेर चाहिँ तपाईँको हातमा रगत सञ्चालन र हामी लिम्फहरू भन्छौँ, लिम्फको सञ्चालनमा बाधा गरेपछि तपाईँको यो हात सुन्निने हुने हुनसक्छ। त्यो भएर अनियमित तरिकाले तपाईँको हात दुख्ने, सुन्निने भइरहेछ भने स्तनको पनि परीक्षण गर्नुपर्ने हुन्छ। ल यो भइसक्यो है। यसको चाहिँ हामीले डायग्नोसिस भन्छौँ, पत्ता लगाउने तरिका होइन, रोगलाई पत्ता लगाउने तरिका चाहिँ तिनवटा तरिका हुन्छ। एउटा चाहिँ एक्जामिनेसन भनेको परीक्षण गरेर आफूले पनि गर्न सक्यो, आफूले के भेट्यो भने डक्टरकोमा गएर देखाउनु पर्यो। यो चाहिँ शल्य चिकित्सकहरूले हेर्नुहुन्छ, केही महिला सम्बन्धीको महिला रोग चिकित्सकले पनि हेर्नुहुन्छ, गाइनोकोलोजिस्टहरूले पनि हेर्नुहुन्छ, तर यसको अपरेसन गर्ने, उपचार गर्ने चाहिँ शल्य चिकित्सक, विशेष ब्रेस्ट क्यान्सर सम्बन्धीकै अङ्कोलोजिस्टहरूले गर्नुहुन्छ, उहाँहरूले अब रिफर गरिहाल्नुहुन्छ होइन। र अर्को भनेको हामीले म्यामोग्राम कतिले गराउनु भएको छ अहिलेसम्म है? अघि परीक्षण गर्छु भनेकै दुईजनाले मात्र गर्नु, चारजनाले अहिलेसम्म परीक्षण गराउनु, म्यामोग्राम दुईजनाले मात्र गराउनु भएको छ है। अर्को युएसजी, भिडियो एक्सरे गरेर पनि पत्ता लाग्न सक्छ। भिडियो एक्सरे चाहिँ धेरै जसो यङ महिलाहरूमा भन्नाले भर्खर किशोर किशोरी अवस्थाका महिलाहरूमा चाहिँ धेरै जसो भिडियो एक्सरेबाट पत्ता लाग्छ। अर्को भनेको तपाईँहरूको गिर्खाहरू भेटिएपछि के गर्ने त भन्दाखेरि हामीले कहिलेकाहीँ थोरै त्यहाँबाट मासु निकालेर हेर्छौँ भन्छन् नि होइन, सुईले घोचेर थोरै टुक्रा निकालेर हेर्छौँ भन्छन्, त्यो चाहिँ बायोप्सी भनिन्छ। हामीले बायोप्सी गरेर हेर्नु पर्यो। बायोप्सी चाहिँ किन गर्ने? क्यान्सर हो कि होइन भनेर पत्ता लगाउनलाई, र कुन स्टेजको भनेर पनि, कस्तो खालको क्यान्सर हो भनेर। भइहाल्यो। नेक्स्ट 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 है त। अब यसको अपरेसन चाहिँ कस्तो कस्तोमा गरिन्छ भन्दाखेरि ब्रेस्ट क्यान्सर चाहिँ यस्तो खालको क्यान्सर हो जुन चाहिँ समयमा पत्ता लाग्यो भने पुरा निको हुन सक्छ। अब समयमा कसरी पत्ता लगाउने? समयमा पत्ता लगाउनलाई त तपाईँ समयमा डक्टरकोमा जानु पर्यो। तपाईँ समयमा डक्टरकोमा कसरी जाने? तपाईँलाई थाहा हुनु पर्यो लक्षणहरू के हो र आफ्नो परीक्षण आफै गर्न सिक्नु पर्यो।
तपाईँले आफ्नो परीक्षण आफै गर्नुभयो भने के हुन्छ, सानो सानो गिर्खा हुँदा तपाईँले नुहाउँदा जाँच्दा त सानो गिर्खा हुँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ नि त। अनि यो लक्षणहरू हेरेपछि थाहा पाउनुहुन्छ, तपाईँ समयमा डक्टरकोमा जानुहुन्छ। यदि थाहा भएन भने, आफ्नो परीक्षण गर्नु भएन भने के हुन्छ, जब ठुलो भइसक्छ, बल्झिसक्छ होइन, उपचार गर्न नसक्ने जस्तो स्थितिमा पुग्छ, क्यान्सर धेरै फैलिसक्छ, अनि मात्र डक्टरकोमा पुग्नुभयो भने चाहिँ उपचार गर्न धेरै गाह्रो हुन्छ। अपरेसनले मात्र निको हुँदैन, सेकेर मात्र निको हुँदैन, अरू ठाउँमा फैलिसक्छ, बचाउन गाह्रो हुन्छ। त्यो कारणले पनि हो हाम्रो नेपाल जस्तो ठाउँमा हेर्नुहोस् त यति धेरै महिलाहरू हुनुहुन्छ, तर जम्मा दुईजनालाई मात्र थाहा छ। उहाँलाई पनि आफ्नो परीक्षण गर्न आउँछ त? आउँछ? दुईजना जसले परीक्षण गर्नुभएको छ तपाईँ लगायत आउँछ आफ्नो परीक्षण गर्न आफै? कतिजनालाई आउँछ त? कसैलाई पनि आउँदैन है। आउँछ? आउँदैन है। ल, आफ्नो परीक्षण आफै गर्न सिक्नु नै भएको छैन नि त, तपाईँहरूलाई कसैले सिकाएकै छैन नि त, कसरी आउँछ होइन? त्यो कारणले पनि नेपालमा अहिले अधिकांश महिलाहरू क्यान्सरको कारणले मृत्यु हुने कारण चाहिँ एउटा स्तन क्यान्सर हो। अब यसलाई हामीले देशभरिका हरेक महिलालाई सिकाउन जरुरी छ। आज यहाँ तपाईँहरूले सिक्नुहुन्छ, घरमा गएर आफ्नो बुहारीलाई सिकाउनुहोस्, दिदीबहिनीलाई सिकाउनुहोस्, छिमेकी दिदीबहिनीहरूलाई सिकाउनुहोस्, आमाहरूलाई सिकाउनुहोस्, आमाहरूको परीक्षण गरिदिनुहोस् समयमा पत्ता लगाउनको लागि है त। नेक्स्ट, ब्लिडिङ भयो, सुरु भयो भने 4 दिन जस्तो ब्लड गयो, त्यसको 4-5 दिनपछि भनेको कति कति गर्नु पर्यो? यता 4 दिन यता 4 दिन गर्नुभयो भने 5 गतेमा 8 जोड्दाखेरि 13 गतेतिर गर्नु पर्यो। बुझ्नुभयो है? अब तपाईँको 5 गते महिनावारी हुँदैछ भने कहिले गर्नु पर्यो? 13 गतेतिर, 12 ठ्याक्कै 13 गते पुग्न पर्दैन, महिनावारी रोकेको 4-5 दिनपछि परीक्षण गर्नु पर्यो भन्ने बुझ्नु पर्यो है त। र त्यही गतेतिर त्यही वरपर तपाईँको 13, 14, 15 1-2 दिन अघि पछि भएर केही फरक पर्दैन, तर मन्थली हरेक महिनामा तपाईँहरूले क्यालेन्डर बनाउने गर्नुभएको छ कि छैन? आफ्नो महिनावारीको भित्ते पात्रमा गोलो लाउने गर्नुभएको छ कि छैन? छ, राम्रो। गर्नु भएको छैन भने गर्नु पर्यो। अहिले त मोबाइलहरूमा पनि एप हुन्छ, तपाईँको महिनावारी हुने समय भयो है भनेर ट्याक्क घन्टी बज्छ है, त्यस्तो एपहरू हुन्छ, त्यो बुझ्नु होला, आफ्नो छोरीहरूलाई थाहा हुन्छ होइन, धेरै जसो अहिलेको जेनेरेसन युवाहरूलाई थाहा हुन्छ। यदि त्यो छैन भने पनि भित्ते पात्रोमा तपाईँले गोलो लगाएर आफ्नो महिनावारी चाहिँ थाहा पाइराख्नुपर्छ। किन? किनभने हेर्नुहोस् त यसको फाइदा त पर क्यान्सरसम्म जाँदो रहेछ नि त होइन, थाहा पाउनु पर्यो नि त। त्यही भएर तपाईँले 5 गते तपाईँको महिनावारी हुँदैछ भने 13 गतेतिर, 12, 13, 14 गतेतिर एभ्री मन्थ हरेक महिना चाहिँ परीक्षण गर्नु होला। एकछिन अगाडि जाउँ है त। अब कसै कसैको के हुन्छ, महिनावारी नियमित हुँदैन, महिनाको ठ्याक्कै 5 गते हुँदैन, कहिले 2 महिनामा भइदिन्छ, कहिले 3 महिनामा भइदिन्छ, त्यो किन भइरहेको छ भनेर पनि एउटा जाँच चाहिँ गर्नु पर्यो। र अर्को अनियमितै छ, कसै कसैको के हुन्छ भने नियमित तरिकाले 2-2 महिनामा हुन्छ, उसको लागि त्यो नर्मल पनि हुनसक्छ। अब 2-2 महिनामा भइरहेछ अथवा ठेगानै छैन, डेट प्रपरली भइरहेको छैन भने तपाईँले महिनाको एउटा डेट फिक्स गर्नु पर्यो। र महिनावारी जहिले हुन्छ, महिनावारी रोकिएको 4-5 दिनपछि परीक्षण गर्दा हुन्छ। अब महिनावारी रोकिसकेको महिलाको हकमा के गर्ने त? कसको महिनावारी रोकिसकेको छ यहाँ? ल, 5-7 जना महिलाहरूको आमाहरूको रोकिसकेको छ होइन। अब तपाईँहरूले के गर्ने त? महिनाको एउटा गते तपाईँले फिक्स गर्नु पर्यो, जस्तै जेठको 1 गते, असारको 1 गते, साउनको 1 गते भनेर फिक्स गरेर त्यो दिन चाहिँ तपाईँले आफ्नो परीक्षण गर्न सक्नुहुन्छ। अर्को यहाँ के भनिएको छ पहिलो लाइनमा, 20 वर्षभन्दा माथिका प्रत्येक महिलाहरूले यो जाँच गर्नु पर्दछ। तपाईँहरू कति उमेर पुग्नुभयो? 55। भनेपछि 55 उमेरसम्म पुग्दाखेरि 20 वर्षको उमेरबाट महिना महिनामा गर्दाखेरि आजसम्म कतिचोटि गर्नु पर्थ्यो? भयो त? गर्नु भएको छैन, सिक्नु नै भएको छैन नि त, सिकाइएको छैन नि त होइन। त्यो कारणले अब हामीले चाहिँ यो सिकाउँदै हिँडेका छौँ, किनभने राजनीति गर्नु भनेको चाहिँ समाजमा भएको चेतनालाई माथि उठाउनु पनि हो।
त्यो कारणले चाहिँ त्यसले चाहिँ प्रत्यक्ष रोग निवारणमा असर गर्ने हुँदाखेरि हामी आफैले यो कार्यक्रम चलाइरहेका छौँ। ल अब कसरी गर्ने त? ऐना अगाडि उभिनु पर्यो पहिला, है त। तपाईँको सानो ऐना, अनुहार मात्रै देखिने ऐनामा भएन, ठुलो ऐना चाहियो, तलसम्म यहाँसम्म कम्तीमा यहाँसम्म देखिनु पर्यो है। ऐना अगाडि उभिँदा दुईटा हात यसरी, अब यो माइक कसले समाइदिनु पर्ला, म यहाँ चित्रमा हेर्दै तपाईँहरूलाई देखाउँछु। यसरी ऐना अगाडि उभिएर दुईटा हात यसरी छोडेर उभिन सकियो होइन। अर्को माथि हो, उहाँले देखाइदिनुहुन्छ, ल आउनुहोस्। यसरी है, दुईटै हात माथि, हात नजोडेर है, दुईटै हात माथि उठाएर देखाउन मिल्यो। अर्को चाहिँ सुतेर, सुतेर गर्दाखेरि एकछिन एकछिन, सुतेर गर्दा चाहिँ यतापट्टि सुत्नु भएको छ भने यो साइडको परीक्षण गर्दा यो हातलाई माथि जान्छ, अर्को हातले टेस्ट गर्छ है त। देखाइदिनुहोस् त। यो साइडको गर्दा उहाँ सुत्नुभयो, यो हात टाउको माथि पछाडि र यो हातले जाँच गर्ने है त। नुहाउँदा पनि यो नुहाउँदै हुनुहुन्छ भने यो हात माथि गर्यो, यो हातले यता चेक गर्यो। अब यताको चेक गर्नु छ भने कसो गर्ने? यताको परीक्षण गर्नलाई यो हात माथि, अर्को हातले गर्नु पर्यो। जता हो त्यसको अपोजिट हातले चाहिँ परीक्षण गर्ने, यो हातलाई माथि लैजाने है त। अब कसरी गर्ने भनेर चाहिँ देखाउँछु। नेक्स्ट। ल यो चित्रमा पनि त्यही देखाइएको छ है। ऐना अगाडि दुवै हात तल झारेर यो भयो माथि उठाएर होइन, कम्मरमा यसरी राखेर पनि हेर्नु पर्यो। त्यो किन कम्मरमा यसो राख्दा चाहिँ यो यहाँको मसलहरू टाउट हुन्छ भन्छ, अनि त्यो चाहिँ तपाईँको भित्र पसेको अघि भनेको थिएँ नि डिम्पल जस्तो, डिम्पल जस्तो छ भने चाहिँ देखिन्छ है। यो हात माथि राखेर भइहाल्यो। नेक्स्ट। नुहाउँदाखेरि है एकछिन, अब केही सोध्नु अगाडि म सिकाउँछु पहिला तपाईँहरूलाई। अब अघि हामीले के भनेका थियौँ, स्तनमा हामीले यसलाई चार भागमा बाँडौँ है त। चार भागमा बाँड्दा यो माथिको बाहिर, माथिको भित्र, तलको बाहिर, तलको भित्र, यति मात्र हो त, चार भाग मात्र हो। निप्पल अनि काखी है त। त्यसपछि अर्को साइडमा सबैमा चेक गर्नु पर्यो। ऐना अगाडि यसरी उभिने, दुईटै हात साइडमा राख्ने र यसरी एकचोटि निहुरिने। किन निहुरिने? निहुरिने चाहिँ किन होला? हो, तपाईँको अगाडि ऐना हुन्छ, ऐना अगाडि स्तनको चाहिँ लेभल हेर्नको लागि बराबर छ कि छैन। कहिलेकाहीँ के हुन्छ, एउटा स्तन तल सानो, एउटा स्तन अत्याधिक ठुलो होइन, अथवा भनौँ एउटा स्तन अत्याधिक सानो भइदिने, किन त्यस्तो भइरहेछ त, लेभल किन मिलिरहेको छैन, अथवा सानो सानो थोरै घटबड छ भने यत्तिकै थाहा हुँदैन। यसरी गरेर त्यो लेभल हेर्नलाई झुल्लिने अथवा नझुल्लिने के छ त अवस्था भनेर हेर्नको लागि चाहिँ त्यो हेर्ने। र त्यसमा पनि एसिमेट्री देखियो, त्यसमा पनि फरक छ दुईटा स्तनमा भने थोरै फरकले फरक पर्दैन, तर तपाईँलाई फरक जस्तो लाग्यो भने चेक गर्नु पर्यो फर्दर है त। अब हामीले यो अघि चार भागमा बाँड्यौँ, निप्पल र माथि काखी है त। अब नाप्दाखेरि चेक गर्दा कसरी गर्ने, यो समाइदिनु पर्यो है। ल अब यो चाहिँ के भन्दाखेरि यतापट्टिको चेक गर्दा के गर्नु पर्यो, यो हातलाई टाउको पछाडि अनि यो हातले चेक गर्नु पर्यो यसरी होइन, होइन बुझ्नुभयो? अब गर्दाखेरि कसरी गर्ने, औँलाले यसरी गरेर हुँदैन, औँलाले यसरी घोचेर हुँदैन है त। फ्ल्याट गर्ने, औँलालाई सम्म बनाउनु पर्यो, चारवटा औँला, र यो विशेष त अब यसले छुँदैन, यो तिनवटा औँला होइन, यो औँलालाई यसरी सर्कुलर मोसनमा गोलो गोलो गर्दै कहाँ कहाँ चेक गर्नु पर्यो त, माथि बाहिर यो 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 सबै भागमा यो र काखीतिर यसरी। फेरि यहाँ गरेर छोड्यो भने के हुन्छ, सानो सानो छ भने थाहा हुँदैन आफूलाई, त्यही भएर यसरी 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 गोलो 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 पार्दै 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 सबैतिर जाने र यहाँनिर पनि हेर्ने, त्यसपछि काखीमा है त यसरी हात उठाएर यो हातले यसरी काखीमा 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 पनि फेरि एक ठाउँ मात्र यस्तो गरेर छोडेर भएन, 5 ठाउँ हुन्छ काखीमा, यहाँ भित्र माथिपट्टि हुन्छ, बिचमा हुन्छ, अगाडि हुन्छ, पछाडि हुन्छ, बिचमा, यहाँ चाहिँ 5वटा कोठा हुन्छ।
काखीमा ग्रन्थीहरू हुने ठाउँ। त्यही भएर सबै ठाउँमा मजाले यसरी गोलो गोलो बनाएर आफूले परीक्षण गर्नु पर्यो है त। त्यस्तै यता पनि गर्नु पर्यो। अब म हजुरहरूलाई यहाँ बोलाएर गराउँछु। यहाँ केही गिर्खाहरू पनि छन्, तपाईँहरूले भेट्टाउनु भयो भने आफ्नोमा छ भने तपाईँले भेट्टाउन सक्नुहुन्छ। ल, यत्तिकै हेर्दाखेरि यो बराबर छ। यसरी सपोज यो ऐनामा उभिराख्नु भएको छ, यो बराबर छ, बराबर छैन, कतापट्टिको सानो छ यो हो। ल, अब यतिको नि देख्नु पत्ता लगाउनु भएको छ भने पछि पनि पत्ता लागिहाल्छ है। र अर्को के देखिएको छ यहाँ, कतै के देखिएको छ? बाहिरबाट हेर्दाखेरि गाँठो जस्तो कतै देखिएको छ? कहाँनिर देखियो है? छाम्नु त छ त्यहाँ। ल हेर्नु त, खासमा मैले नि देखाएको थिइनँ, उहाँले यहाँ जाँच छ, त्यसरी छाम्ने होइन, कसरी सिकाएको थिएँ मैले छाम्नु? छ त्यहाँ गाँठो छ? छ है त। ल ठ्याक्क उहाँले त्यो गाँठो पत्ता लगाउनु भयो। यो त देखिँदै राम्रोसँग देखिया पनि छैन नि, तर ऐनामा हेर्दाखेरि आफूले त्यो कारणले देख्नु पर्यो। अब यो महिला यत्तिकै हो भने डक्टरकोमा जान्थे नि त, जाँदैन थियो, किनभने थाहा नै छैन। उसले चेक गरेपछि अब जाने भयो नि त होइन। अनि अरू छैन, अरू केही देख्नु भएन यसमा? यहाँ खाल्डो हुनु भनेको के हो त? त्यहाँ काहीँ उठेको छ नि त होइन। यहाँ हेर्नुहोस् त, यो ठाउँ अलिकति देखिन्छ उठेको जस्तो, टल्क्यो होला है, हो। यहाँनिर छ है, ठुलो गाँठो छ यहाँ, देखियो? देख्नुभयो तपाईँहरूले? हो, यो यहाँनिर भनेपछि हामीले स्तन त यति मात्र चेक गर्छ, फेरि यहाँसम्म हुँदो रहेछ नि त, यति पुरा हेर्नुहोस् त, यो छातीको यो करङ बिचमा जोडिने भाग छ नि, यहाँसम्म गयो, तलको यो करङसम्म गयो, माथि काखीसम्म गयो, यो पुरै हो स्तन, यो पुरै हो, बुझ्नुभयो? त्यही भएर हामीले चेक गर्दा पुरै चेक गर्नुपर्छ। अर्को एक ठाउँ छ, यो तपाईँको यो क्लाभिकल भन्छु, के हड्डी भन्छ अरे यसलाई, ब्युटी बोन भन्छ नि होइन, यहाँनिरको हड्डी हो। यो हड्डीको मुनि पनि यहाँ पनि चेक गर्नु पर्यो, यहाँ पनि चेक, यहाँ माथि पनि चेक गर्नु पर्यो, बुझ्नुभयो? अब गर्न सकिन्छ। कहिले गर्ने? महिनाको एकपटक। नुहाउँदा गर्न सकियो, सुतेर गर्न सकियो, अरू बेला पनि लुगा निकालेर ऐना अगाडि उभिएर गर्न सकियो है त, बुझ्नुभयो? अब उभिनै नसक्ने महिलाले कसरी गर्ने? सुतेर गर्ने। व्हिलचेयरमा हुनुहुन्छ कोही भने कसरी गर्ने? बसेरै पनि गर्न सकिन्छ है, हात माथि उठाएर। ल अब एकजनाले आएर यहाँ देखाउनुहोस् त गरेर, तिमी यहाँ गरेर। महिला सुतिराख्नु भएको छ। ल आमा आउनुहोस् त, ल आउनुहोस् आउनुहोस्, देखाउनुहोस् ल ल कसरी गर्ने, ल देखाइदिनुहोस् त उता फर्केर, ल उहाँहरूलाई योपट्टिको देखाइदिनुहोस्। ल यो हातले है, दुइटै हातले हो त जाँच्ने? दुइटै हातले हो? होइन, एउटा हात त यहाँ छ माथि है त। हजुर ल देख्नु भएन? ल ल ल ल देखाइदिनुहोस्। ल ल उहाँले जाँच्नु भएको मिल्यो? मिलेन। के गर्नुपर्छ? हो भेट्नुभयो? के भेट्नुभयो? गोलो गोलो पारेर, त्यसरी गोलो होइन, ल फेरि मैले देखाउँछु है त। यसरी फ्ल्याट गर्ने अनि यसरी गोलो गोलो पारेर जहाँ राख्नुहुन्छ औँला त्यहीँ गोलो गोलो पारेर यसरी यसरी फिल गर्ने, महसुस गर्ने यो है त। यी ल यहाँनिर यसरी फिल हो। ल भेटाउनुहोस्, ल कतिवटा छ भेटाउनुहोस्। हो अर्को अझै छ, सक्यो? हो उहाँले के गर्नुभयो, जहाँ चाहिँ डल्लो छ त्यहाँ मात्र चेक गर्नुभयो, अरू ठाउँ छोड्नुभयो। सक्यो? ल अझै छ नि, यहाँ बिचमा गर्नु। ल भेट्यो छ? ल यता अब ल, अब यङ एकजना फिमेल आएर देखाइदिनुहोस् त ल। उहाँले उभिएको महिलामा गर्नुहुन्छ है त।
अनि आफैले पनि थाहा हुन्छ हैन, उठेको जस्तो हुन्छ। अनि यहाँ एउटा छ है, यसमा यसरी फिल गर्ने। त्यसपछि हाम्रो यहाँ काखीको यो जुन कर्नलभित्र गएको हुन्छ त्यहाँ पनि गर्नुपर्छ। अनि यहाँ पनि फिल गर्न सकिन्छ। त्यसपछि अरू यहाँ चाहिँ एउटा छ हजुर। अनि त्यसपछि यहाँ पनि हेर्ने, ठ्याक्क हाम्रो यो तल पनि हुन्छ, यसरी गर्नुपर्छ। यहाँ पनि, यहाँ नि छ एउटा देखिरहेको छ हजुर, यहाँ एउटा फिल गर्न सक्छ।
यहाँ छ अरे उहाँले भन्नुभयो। यहाँ त हेर्दा पनि देखिएको छ, यहाँ हेर्दा देखिएको छ त छैन। भनेपछि छामेर पत्ता लगाउनु पर्ने रहेछ होइन। अब के गर्ने? पत्ता लाग्यो डल्लो छ, अब के गर्ने? डक्टरकोमा जानु पर्यो होइन। ल होइन, आमाले के भन्नुभयो? उहाँले के भन्नुभयो? उल्टो भयो अहिले हात, यो हात त बायाँ हुन पर्थ्यो, यो हातले गर्न पर्थ्यो यदि यो महिला तपाईँ हो भने है। अब आफूले अरूको गरिदिँदाखेरि त त्यो फरक परेन, दाहिने हातले आफ्नो हातले एउटा गर्यो है। ल हुन्छ त। ल अब अर्को एकजना आमा आउनुहोस् न ल।
अपरेसन गर्न मिल्दैन, अब सेकाइले पनि निको हुँदैन धेरै जस्तो महिलाहरू। त्यही भएर हामीले यो किन सिकाएको भन्दा तपाईँहरू समयमा डक्टरकोमा जानुहोस् भनेर सिकाएको। तर समयमा डक्टरकोमा जाँदा के भन्ने त, के भएर आउनुभयो थाहा पाउनु पर्यो नि तपाईँहरूले होइन। भनेपछि के के गर्न सकिँदो रहेछ? एउटा चाहिँ आफ्नो परीक्षण आफै गर्ने, केही पत्ता लागेमा डक्टरकोमा गइहाल्ने, त्यसपछि उहाँ डक्टरले के गर्नुहुन्छ, भिडियो एक्सरे गर्नुहुन्छ, म्यामोग्राम गर्नुहुन्छ, अनि बायोप्सी गर्नुहुन्छ। बायोप्सी फेरि किन बायोप्सी मेरो गर्नु भएन भन्नु होला, त्यो डल्लोहरू भयो भने मात्र बायोप्सी गर्ने हो, त्यत्तिकै बायोप्सी गरेर भएन होइन। अर्को भनेको चाहिँ संसारभरिको खोज अनुसन्धान र मापदण्डहरूले के भन्छन् भन्दाखेरि 40 वर्ष, अहिले त अझै 35 भन्छ, 35 वर्ष कटेका महिलाहरूमा सबैमा म्यामोग्राम हरेक वर्ष गर्नुपर्छ भन्छ। गर्नुभएको छ त हजुरहरूले? छैन। अब अहिले म राज्यमन्त्री हुँदाखेरि, स्वास्थ्य राज्यमन्त्री हुँदाखेरि मैले आफैले यो नीति कार्यक्रमको छलफल हुँदै थियो मन्त्रालयमा, त्यहाँ छलफलमा बसेर अब अहिलेसम्म त हामीले पाठेघरको त स्क्रिनिङ गरिरहेछौँ, त्यसलाई व्यापक बढाउनु पर्यो र स्तन क्यान्सरको स्क्रिनिङ प्रोग्राम, स्तन क्यान्सरको म्यामोग्राम, युएसजी परीक्षण चाहिँ निःशुल्क हरेक महिलाहरूको लागि उपलब्ध गराउनु पर्यो भनेर हामीले जोड जोडका साथ यो कुरा चाहिँ उठाएका थियौँ। र यो कुरा उठाउँदै गर्दा म त्यो बेला त राज्यमन्त्री थिएँ, मन्त्री नै पनि थिएन हुन त होइन, तर हामीले राखेको कुरा चाहिँ उहाँहरूले सबै कुरा बरु अहिले नसमेट्नुहोस्, अरू त छँदैछ, स्तन क्यान्सर चाहिँ हामीले निःशुल्क गराउन पर्छ, यो कार्यक्रममा आउन पर्छ भनेर हामीले कुरा राखिसकेपछि यो अहिलेको आर्थिक वर्षको बजेट कार्यक्रममा पनि आएको छ। तर तपाईँहरूलाई थाहा छैन, सरकारले यो बजेट कार्यक्रममा त लेख्यो, नीति कार्यक्रममा लेख्यो, तर सुरु गरेको छैन। यो सुरु गर्नेसम्म हामीले पुर्याउनु पर्छ। यसमा चाहिँ तपाईँहरूले पनि जानकारी लिइराख्नुहोला। अब हामीले खोज्न थाल्नु पर्यो नि, नीति कार्यक्रममा त आएको छ अरे त, बजेटमा त आएको छ अरे त, खै त हामीलाई स्तन क्यान्सरको परीक्षण खै त भनेर सोध्नुपर्छ। हामीले पनि सोध्छौँ, खोज्छौँ र यसलाई चाहिँ व्यवस्था गराउने एउटा मैले राम्रो अभियानै सुरु गर्छु भनेर अगाडि बढिरहेको छु। तपाईँहरूको पनि साथ होस्। र यो चाहिँ तपाईँहरूले सिक्नु भएको कुरा अब सुरु गर्नुहुन्छ नि होइन, लागू गर्नुहुन्छ, एकअर्कालाई सिकाउनुहुन्छ। र म एकछिन यहाँ अझै एक घन्टा जस्तो तपाईँहरूसँग बस्छु। कसैको पनि यो स्तनमा यस्तो समस्याहरू लागेको जस्तो भइरहेछ, शङ्का भइरहेछ भने चाहिँ डल्लो नै मात्र होइन, के के हेर्नु पर्दो रहेछ? छालामा कहिलेकाहीँ चेन्जेसहरू देखियो होइन, टिक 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 जस्तो भयो, गिर्खाहरू जस्तो भयो, कुनै कुनै छालाको एउटा भागभित्र बस्या जस्तो छ, एसिमेट्री होइन, सिमेट्रिकल छैन, निप्पलबाट तपाईँको हरियो फोहोरहरू आइरहेछ, पानी जस्तो आइरहेछ, पिप जस्तो आइरहेछ, अनियमित तरिकाले दुधहरू निस्किरहेछ भने पनि देखाउनु पर्दो रहेछ।
त्यस्तो कुनै पनि समस्या छ भने मलाई देखाउनु होला, म एकछिन तपाईँहरूसँग तल हुन्छु एक घन्टा है त। आजको यो अर्को र कोही महिलाहरू एकदमै मोटो हुनुहुन्छ होइन, अनियमित तरिकाले अनम्यानेज तरिकाले चाहिँ अब उहाँलाई नसुहाउँदो खालको मोटो छ, कति कोसिस गर्दा पनि भइरहेछ भने त्यस्तोमा पनि जोखिम हुनसक्छ, जचाउनुपर्छ है। हजुर, त्यो एकचोटि हेरौँ, देखाउँ, तल म हेरिदिन्छु है के हो। तपाईँलाई अब त्यो गिर्खा जस्तो लागेको हुन्छ तर गिर्खा नहुन सक्छ। आफूलाई गिर्खा जस्तो लाग्यो भने के गर्ने त? जचाउने, देखाइहाल्ने, त्यो कन्फ्युजन त दूर गर्नु पर्यो नि त होइन। र नियमित रूपमा वर्षको एकपटक हामीले के भन्यो त मापदण्डले भन्दा म्यामोग्राम गर्नुपर्छ वर्षको एकपटक। तर तपाईँले म्यामोग्राम गर्न सक्नु भएन, महँगो छ नि त त्यो टेस्ट त, निःशुल्क उपलब्ध गराउनु पर्छ भनेर हामीले भनेका छौँ। तर तपाईँको घर ठाउँमा गाउँमा म्यामोग्राम छैन भने पनि के गर्नु पर्दो रहेछ, कम्तीमा परीक्षण चाहिँ गर्नुपर्छ। महिनाको एकपटक गर्नुहोस् र डक्टरलाई 6 महिनामा एक वर्षमा एकचोटि चाहिँ देखाउनुहोस् है। हस्, thank you so much.